नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 30 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त आजभोलि हामीले कठिन चीवरदान विषयक धर्मदेशनाहरू गर्दै आइरहेका छौँ। विभिन्न विषयहरू हामीले उत्थान गर्दै आइरहेका छौँ कठिन चीवरदान सम्बन्धी। र आज पनि हामी कठिन चीवरदानकै विषयलाई लिएर कठिन चीवर सम्बन्धी विभिन्न देशनाहरू जस्तै आज पनि कठिन चीवरदान उत्पत्ति कथा देशना भनेर हामी आज प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त बुद्ध शासनमा कठिन चीवर दान गर्ने प्रथा परम्परा, कठिन चीवर दान गर्ने नियम नीतिको प्रज्ञप्त कहिले भयो भन्ने सन्दर्भमा एउटा कथावस्तु प्रस्तुत गर्दछु। सबैले जानिराख्दाखेरि राम्रै हुन्छ। यो कथा तपाईहरूले सुन्नु पनि भएको होला। पोहोर साल पनि कठिन चीवर दानकै समयकालमा सुनाएको थिएँ र आजभोलि पनि कठिन चीवर दानको माहौल भइरहेको हुनाले अरू विषयहरू जस्तै आज यो कथावस्तु पनि प्रस्तुत गर्दाखेरि राम्रै हुन्छ भन्ने सोच राखेर कथावस्तु चाहिँ प्रस्तुत गर्न गइरहेको छु। त बुद्धकालीन समयमा तपाईहरूले सुन्नुभएको छ तिंशभद्रवर्गीय भिक्षुहरू जो राजकुमार थिए, 30 जना राजकुमार। यो कठिन चीवर दान भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको यही तिंशभद्रवर्गीय भिक्षुहरूसँग सम्बन्धित कथा। त भएछ के त भन्दाखेरि बुद्धकालीन समयमा यी राजकुमारहरू एकपल्ट वनभोज, अहिलेको हाम्रो भाषाबाट भन्ने हो भने पिकनिक, रमाइलो तपाईको वन जङ्गल खोला नाला भिर पाखामा गएर अलिकति रमाइलो गर्ने उहाँहरूको राजकुमारहरूको योजना भयो। अब आजभोलि रमाइलो गर्ने अर्कै किसिमले, त्यति बेला त तपाईँको वनभोज भनेर वनतिरै जाने, जङ्गलमा मङ्गल हुन्छ भने जस्तो गरेर जान्थ्यो होइन। त 30 जना राजकुमारहरूको बीचमा सल्लाह भइसकेपछि 29 जना राजकुमारहरूको आफ्नो स्त्रीहरू थिए, तर एकजना राजकुमारको स्त्री थिएन। अब वनभोज जाँदाखेरि सबैको स्त्री हुँदाखेरि अलिकति रमाइलो हुन्छ, ख्याल थत्ता हुन्छ, रमाइलै हुन्छ। त एकजनाको त स्त्री थिएन राजकुमारको होइन, अनि उसलाई चाहिँ अलिकति नरमाइलो होला, साथी नहोला भनेर ती राजकुमारहरूले कस्तो योजना बनाए त भन्दाखेरि एकजना स्त्रीलाई भाडामा लिएर पैसा दिएर क्या, पहिला पहिला त्यस्तो पनि थियो। अब त्यो एक किसिमले गणिकाहरू जस्तै हो, पैसा दिएर एक दिनको लागि भाडामा लिएको के उनीहरूले चाहिँ रमाइलोको लागि हैन। सहमति भएर स्त्री नभएको एकजना राजकुमारलाई एउटा स्त्री भाडामा लिएर एउटा स्त्री पनि सँगै लिएर गएछ। अब त्यो स्त्रीहरू भनेको त्यति बेलाको त्यस्तो स्त्रीहरू चाहिँ है, सबैलाई त भन्नु मिलेन है, त्यस्तो स्त्रीहरू चाहिँ पैसाको लागि तपाईँको जे पनि गर्न तयार भएकाहरू हुन्छन् कहिलेकाहीँ चाहिँ। अनि उनीहरूको कहिलेकाहीँ नियतहरू पनि खराब हुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ अब इमान्दार पनि होलान्, त्यो आफ्नै ठाउँमा छ होइन। यो कोठामा चाहिँ अलिकति नियत खराब भएको स्त्री परेछ त्यो। अनि वनभोज गएको छ, वनभोज गएर अब रमाइलो गर्नु पर्यो भनेर चाहिँ अब जङ्गलमा भिरपाखामा खोला नालामा नुहाउने सुहाउने यताउता होइन, अब भयो होला नाचगान त्यो सबै त उल्लेख छैन, तैपनि रमाइलो गरे भनेपछि अब विभिन्न तरिकाले रमाइलो गरे। रमाइलो गर्ने क्रममा सबै होइन अलिकति प्रमादमै उनीहरू चाहिँ बिताएछ समय, अलिकति चाहिँ रमाइलो समाइलो गर्दाखेरि उनीहरूको होस हवास कता गयो गयो, त्यो रमाइलोमै बितिरहेको समयलाई थाहा पाएर त्यो जो एकजना भाडामा भनौँ न पैसा तिरेर भाडामा ल्याएको त्यो स्त्रीले के सोच्यो त भन्दाखेरि यी राजकुमारहरू प्रमादी भइरहेका छन्, बेहोस भइरहेको जस्तै भइरहेका छन्, नाचगान रमाइलो समाइलोमै भुलिरहेका छन्। हेर गरगहनाहरू कति बाबा, यी सारा गरगहनाहरू मैले पोको पारेर कुइचा भाग हुन पायो भने त मेरो जिन्दगी त हाइसन्चोले बित्ने भयो, मेरा होइन सन्ततिहरू पनि हाइसन्चोले बित्ने भयो। सबै आफ्नै तरिकाले मक्ख परिरहेका छन्, यही बेलामा मैले यो सबै गरगहनाहरू पोको पारेर भाग्नु पर्यो भन्ने चाहिँ कुन नियत भनौँ न, नियतमा खोट लाग्यो कि। अब उसले त तपाईँको ज्यानकै बाजी राखेको भयो नि त। तपाईँको राजकुमारहरूको त्यसरी चोडेर भाग्ने भनेको त ज्यानै जान सक्छ नि त। अब फेरि त्यो साधारण मान्छे पनि होइन तिनीहरू, राजकुमारहरू देख्यो भने भेट्यो भने त ज्यानै जान्छ, भेटेन भने खोजनीति त गर्लान् उनीहरूले। तैपनि अब लोभमा परिसकेपछि, लालचमा फसिसकेपछि गर्न नसकिने काम के छ र होइन। लोभ लालचमा फस्नेहरूले गर्न नसक्ने काम पनि हुँदैन। तपाईँ मौका छोपेर त्यो स्त्रीले राजकुमारहरूको सबै गरगहनाहरू पोको पारेर कुइचा भाग। राजकुमारहरूले त पत्तै पाएन, उनीहरू त आफ्नै तालले रमाइरहेको छ होइन। अब गाउनेहरू गाइरह्यो होला, नाच्नेहरू नाचिरह्यो होला, पानीमा खेल्ने पानीमा खेलिरहेको होला, आफ्नो तरिकाले चाहिँ समय बिताइरहेको होला। त्यो स्त्रीले चाहिँ कसैलाई चाहिँ थाहै नदिकन चालै नपाउने गरी सबै गरगहनाहरू लिएर कुइचा भाग। अब समय त बित्छ होइन। समय बितिसकेपछि ती राजकुमारहरूले अब फर्किनु पर्यो भनेर यसो हेर्दाखेरि त तपाईँको चाहिँ आफ्नो गरगहनै छैन होइन र। अब गरगहना कसले लान्छ, सबै यहीँ छ त। साराका सारा गहनाहरू भएपछि यसो हेर्छ उसले, उसको अनुहार हेर्छ, यसो हेर्छ। हेर्दा हेर्दै उनीहरूले थाहा पाउँछ कि त्यो जुन स्त्री जसलाई एकजना राजकुमारको लागि रमाइलोको लागि पैसा दिएर ल्याएको एकजना गणिका जस्तो स्त्री चाहिँ त्यहाँ नभएको थाहा पाइसकेपछि उनीहरू सबैले अनुमान गरे, अब हामीसँगै आएको हामीसँगै फर्किनु पर्ने स्त्री यहाँ त छैन त, यही स्त्रीले चाहिँ हाम्रो गरगहनाहरू पोको पारेर लग्यो यसलाई अब खोजी नीति गर्नु पर्यो, भेट्टायो भने यसलाई गर्न जानेको छु। त्यत्रो गरगहनाहरू लिएर गयो भनेपछि त त्यसलाई त खोज्नु पर्यो भनेर 30जना ती राजकुमारहरू चाहिँ एकजुट भएर त्यो स्त्रीको खोजीमा निस्कियो। भेट्टायो भने त्यसलाई कति टुक्रा पार्छ होला अब, हैन? खोज्दै गयो जङ्गलमा, खोज्दै गयो जङ्गलमा, खोज्दै गयो, भेट्टाएको होइन। स्त्री त कहाँ पुगिसक्यो पुगिसक्यो, त्यो स्त्री त कता पुगिसक्यो पुगिसक्यो तपाईँको चाहिँ, हैन? अनि त्यति बेला त्यही बेला चाहिँ भगवान बुद्धले आफ्नो ज्ञान चक्षुले देख्नुभयो कि ती तिंश भद्रवर्गीय पछि भिक्षु बन्ने ती राजकुमारहरूलाई देखेर यी राजकुमारहरूको उपकार गर्नु पर्यो भनेर जङ्गलको बाटोमा हैन रुख मुनि गएर बसिरहनु भएको रहेछ भगवान बुद्ध, ताकि ती राजकुमारहरू आउँदै गर्दाखेरि बाटोमा भेट्योस्, हैन। भगवान बुद्ध त महाकरुणा समापत्ति ध्यानबाट त्यस्तो देख्न सक्नुहुन्छ, ज्ञान चक्षुले देख्न सक्नुहुन्छ। ती राजकुमारहरू हस्याङ फस्याङ गर्दै आउँदै गर्दाखेरि भगवान बुद्धलाई देख्नुभयो, भेट्नुभयो जङ्गलमा। भगवान बुद्ध शान्त दान्त भएर बसिरहनु भएको, जङ्गलको बाटो त्यही छ बाटो। अनि ती राजकुमारहरूले भगवान बुद्धलाई सोध्नुभयो, भगवान शास्ता, तपाईँले यहाँबाट कुनै स्त्री जानुभएको देख्नुभयो? त्यसको काँधमा सायद चाहिँ पोको पनि होला, एउटा ठुलो पोको पनि होला, यही बाटोबाट आएको हुनुपर्छ, तपाईँले देख्नुभयो? भगवान बुद्धले सोध्नुभयो, हे राजकुमारहरू, तपाईँहरूको र त्यो स्त्रीसँग के सम्बन्ध छ र? किन खोजी गर्नुभएको तपाईँहरूले? भगवान शास्ता, त्यो स्त्री साह्रै डरलाग्दी स्त्री रहेछ त। हामीले रमाइलोको लागि हाम्रो एकजना राजकुमारको लागि स्त्री नभएको कारणले गर्दाखेरि आजको एक दिनको लागि स्त्री बनाएर ल्याएको, रमाइलो गरौँ भनेर वनभोज गएको, रमाइलो गरिरहेका थिएँ। हामी अलिकति होस हवास बिर्सेर चाहिँ रमाइलो गर्दै गर्दाखेरि कसैलाई भनकै नहुने गरी सबै गरगहनाहरू पोकेर पोको पारेर लिएर भागेको स्त्री हो त्यो। त्यसलाई त नबेताई कहाँ हुन्छ र? भेटायो भने त्यसको के हालत हुन्छ भन्ने उसले के सोचेको छ र? त्यसले राजकुमारहरूको त्यो गरगहनाहरू पोको पारेर भाग्ने त्यसले। त्यसैले हामीले खोजनीतिमा लागिरहेका छौँ, खोजनीतिमा लागिरहेको छौँ। भेटाएकै होइन, यही बाटो हिँडेको हुनुपर्छ भन्ठानेर तपाईँलाई सोधेको, तपाईँले देख्नुभयो कि यतै कतै यही बाटोबाट आएको होला सायद, तपाईँले भेट्नुभयो कि? यही मौका हो भनेर भगवान शास्ताले ती राजकुमारहरूलाई के भने त भन्दाखेरि, हे राजकुमारहरू, स्त्रीलाई खोज्नु जाति कि आफूले आफूलाई खोज्नु जाति? छातीमा हात राखेर एकचोटि भन, जवाफ देऊ तिमीहरू, स्त्रीलाई खोज्नु जाति कि आफूले आफूलाई खोज्नु जाति? राजकुमारहरू त अलिकति सोचमा परे, छातीमा हात राखेरै भन, स्त्रीलाई खोज्नु जाति कि आफूले आफूलाई खोज्नु जाति? त उनीहरूले जवाफ पनि दिए। भगवान शास्ताले बिना सित्तै कुनै प्रश्न गर्नुहुन्न, उहाँका हरेक शब्दहरूमा अर्थ हुन्छ, यसमा पनि गम्भीर अर्थ लुकेको हुनुपर्छ भनेर ती राजकुमारहरूले जवाफ दिए।
अब स्त्रीलाई खोज्नु भन्दा त साँच्चैकै भन्ने हो भने आफूलाई आफूलाई नै खोज्नु जाति नि, स्त्रीलाई भेटाउनु भन्दा त आफूलाई आफूलाई भेटाउनु जाति हो। हुन त सही मानेमा उत्तर दिने त आफूले आफूलाई खोज्नु नै जाति हो नि त भनेर जवाफ पनि दियो त ती राजकुमारहरूले। त भगवान शास्ताले के भने त भन्दाखेरि आफूले आफूलाई खोज्नु जाति हो भने त्यो स्त्रीलाई खोज्नु भन्दा आफूले आफूलाई किन नखोजेको त? हे राजकुमारहरू, मान्छेहरू पनि यो संसारमा हराइरहेका छन्, वास्तवमा हराइरहेका छन्, कसैले खोजनीति गर्दैनन्। थोरै मान्छेहरूले आफूलाई आफूलाई खोजनीति गर्ने कार्य गर्छ। त मान्छेहरू यो संसारिक विषयवस्तुमा हराइरहेका छन्। हेर त राजकुमार, तपाईँहरू पनि सांसारिक विषयमा हराइरहेकै बेलामा तपाईँहरूको गहना पनि हरायो, होइन र? अब तपाईँले त्यो स्त्रीलाई खोज्दै जानुभयो भने गहना त पाउला, स्त्रीलाई खोजेर गयो भने गहना पाइन्छ, तर आफूले आफूलाई खोजियो भने त सांसारिक दुःखबाट मुक्त भएको निर्वाण पाइन्छ। कुन चाहिँ खोज्नु जाति राजकुमारहरू, कुन चाहिँ खोज्नु जाति? फेरि जवाब दियो उनीहरूले, आफूले आफूलाई खोज्नु नै जाति, होइन? तर राजकुमारहरूलाई स्त्रीलाई खोज्न चाहिँ आउँछ उनीहरूलाई। अब यता हिँड्यो उता हिँड्यो, यता छिर्दै उता छिर्दै जङ्गलको बाटो हुँदै स्त्रीलाई खोज्न चाहिँ आउँथ्यो उनीहरूलाई। तर राजकुमारहरूलाई आफूले आफूलाई खोज्न आउँदैन। कसरी खोज्ने अब? सांसारिक विषयमा हरायो भनिरहेको छ, हामीलाई त मजै लागिरहेको छ, मान्छेहरूलाई त फेरि सांसारिक विषयमा हराउनुमै मजा छ फेरि। अनि मजा भइरहेको विषयलाई झन्झन हराउन पो मन लाग्छ त, कहाँ खोजी गर्न मन लाग्छ त? त्यसैले मान्छेहरूले खोजी नीति गर्दैनन्। अब हराउन मन लाग्ने विषयमा अब खोजनीति नगर्ने भनेपछि खोजनीति गर्ने कुन तरिका हो त भन्ने कुरा पनि थाहा हुँदैन। ती राजकुमारलाई स्त्रीलाई खोज्न पनि मात्रै आयो, तर आफूलाई खोज्न आएन। तर उनीहरूले हृदयमा हात राखेर जवाफ चाहिँ दियो कि आफूले आफूलाई खोज्नु जाति, यो स्त्रीलाई खोज्नु भन्दा त आफूले आफूलाई खोज्नु जाति नि। साँच्चैकै आफू हराइरहेको हो भने आफूलाई खोज्नु त जाति हुन्छ नि त। त्यसैले जवाफ चाहिँ दियो, तर खोज्ने कसरी थाहा भएन। भगवान शास्ता आफूले आफूलाई खोज्नु त जाति, तर खोज्ने चाहिँ कसरी हो हामीलाई त थाहा भएन, हामीलाई चाहिँ थाहा भएन। त भगवान शास्ताले करुणा राखेर त्यसो भए हे राजकुमार, मेरो सामुन्ने बस, म तिमीहरूलाई आफूले आफूलाई खोज्ने मार्ग बताइदिन्छु, आफूले आफूलाई भेटाउने मार्ग बताइदिन्छु। कसरी आफूले आफूलाई खोज्नुपर्छ, कसरी आफूले आफूलाई भेटाउनुपर्छ, त्यो मार्ग म बताउँछु। एकछिन समय दिएर सुन, ध्यान दिएर सुन, श्रद्धा राखेर सुन, आस्था राखेर सुन, गौरव राखेर सुन। राजकुमारहरूले पनि ओहो, त्यो स्त्रीलाई खोजेर जे गर्नुपर्छ गरौँला, आफूले आफूलाई खोज्ने मार्ग के रहेछ एकचोटि बुझिहालौँ नि त, जानिहालौँ नि त। भगवानले जब चाहिँ हामीलाई मार्ग बताइदिन्छु भन्नुहुन्छ भने त्यो मार्ग किन फेला नपर्ने त? एकचोटि एकछिन बसेर के पर्छ, फरक पर्छ। त्यो स्त्रीलाई त देखा जाएगा भन्ने जस्तो होला नि त। हस् भगवान शास्ता, आफूले आफूलाई खोज्ने बाटो देखाइदिनुहोस् भनेर भगवान शास्ताले राजकुमारहरूले प्रार्थना गरिसकेपछि भगवान शास्ताले ती 30जना राजकुमारहरूलाई आफूले आफूलाई खोज्ने बाटो देखाइदिनु भयो। सुरुमा त तपाईँको आनुपूर्वी कथा देशना भनेर दान कथा, शील कथा, हैन, विभिन्न यो स्वर्गका कथा, नर्कका कथा, हैन, अब विभिन्न तपाईँको चाहिँ कथाहरू देशनाहरू गर्दै गर्दै नैष्क्रम्यका कथा, यो संसारिक पञ्चकाम गुणका कथाहरू, पञ्चकाम गुणको कुपरिणाम आउने कथाहरू देशना गर्दा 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 त्यसलाई आनुपूर्वी कथा भन्छ। त्यसलाई चाहिँ उनीहरूको चित्त समाहित भएर गए। हुँदै गइसकेपछि अन्तत भगवान बुद्धले चतुरार्य सत्यका कथा देशना गर्नुभयो। त्यसरी भगवान बुद्धले आनुपूर्वी कथाहरू देशना गर्दै गइसकेपछि ती राजकुमारहरू पहिला जन्मका संस्कार भएका राजकुमारहरू हुन् नि उहाँहरू त। त्यसैले भगवान बुद्धलाई भेट्न पायो। भगवान बुद्धको धर्मप्रति त्यस्तो श्रद्धा, आस्था, गौरव आएको पनि एकैछिनमा आएको त कहाँ हो र उपासक उपासक। पूर्व जन्ममा पनि उनीहरूले थुप्रै कर्म संस्कारहरू गरेर आएका थिए, पुण्य धर्महरू गरेर आएका थिए, र पो अहिले त्यस्तो संस्कारमा उनीहरू पर्न पुग्यो नि त। त भगवान शास्ताको तपाईँको उपदेश सुनिसकेपछि अन्तमा भगवान शास्ताले दान कथा, शील कथा गर्दै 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 माथि चढ्दै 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 अन्तत तपाईँको चाहिँ चतुरार्य सत्यको कथा देशना गर्नुहुन्छ। दुःख छ, दुःखको कारण छ, दुःख निरोध हुन्छ, दुःख निरोध हुने मार्ग छ, हैन। यसमा त आर्य अष्टाङ्गिक मार्ग पनि आउँछ। ती राजकुमारहरू त त्यो कथा सुनेर बस्दै समाधिस्थ हुँदै, हैन, उनीहरूको त यो दिमागको तपाईँको घैँटो खोल्यो। कति राजकुमारहरू श्रोतापन्न भए, कति राजकुमारहरू सकृदागामी भए, कति राजकुमारहरू अनागामी भए भनेर पनि उल्लेख पाइन्छ। त उनीहरूले भगवान बुद्धको देशना सुनेर साधु अनुमोदन गरिसकेपछि मार्गफलमा प्रतिष्ठित भएको उनीहरू राजकुमारहरूले अब त्यो स्त्रीलाई खोज्न जाला र त्यो गहनाको लोभमा पर्ला र त्यो स्त्रीलाई बदलाको भाव लिएला र यो संसारिक विषयमा उनीहरू भुल्ला र अब यो संसारिक यो माया मोह, यो चाहिँ संसारिक विषयवस्तुहरू भनेको त सबै भ्रम मात्रै हुन् नि, बन्धन मात्रै हुन् नि, हैन। अब खोज्ला र अब एकचोटि उनीहरूले के सोचे त भनेदेखि अब यो संसारिक विषयवस्तुमा गएर फेरि हराउन चाहन्न, आफूले आफूलाई पूर्ण रूपमा खोज्नु छ। हामी यो संसारमा जुगौँ जुग कल्पौँ कल्प हराइरहेका रहेछौँ। आफूले आफूले कहिले खोज्ने प्रयास पनि गरेनौँ, खोज्ने आवश्यकता पनि ठानेनौँ। हेर त हामी त हराइरहेका पो रहेछौँ त। आफूले आफूले खोज्नु पर्ने, हामी त अरू खोज्दै अरू खोज्दै अरू खोज्दै जीवन सकाइदिन्छौँ। भगवान शास्ता हामीलाई प्रवचित गराइदिनुहोस्, हामी पनि बुद्ध शासनमा प्रवचित भएर आफूले आफूलाई पनि खोज्ने, अरूलाई पनि आफूले आफूलाई खोज्न सिकाउने, ताकि आफू र अरूको हित सुखको लागि भगवान बुद्धको मार्गमा हामी हिँड्छौँ, प्रवचित हुन्छौँ भनेर ती 30जना राजकुमारहरूले भगवान शास्तासँग प्रवज्या मागे। हेर्नुहोस् है, कस्तो संस्कार होला त। एकैपल्टमा तपाईँको श्रोतापन्न, सकृदागामी, अनागामीसम्म भए, अरहन्त त भइसकेको थिएन, पछि मात्रै हुन्छन् अरहन्त त उहाँहरू चाहिँ। त उहाँहरूले चाहिँ बुद्ध शासनमा प्रवचित हुनको लागि याचना गरे। त भगवान बुद्धले त उनीहरूलाई त्यो याचनालाई सहर्ष स्वीकारेर यही भिक्षु राजकुमारलाई जङ्गलमा यही भिक्षुद्वारा सबैलाई भिक्षु बनाइदिए। ये हो भिक्षु भनेपछि हे भिक्षुहरू आओ भनेर भगवान बुद्धले बोलाउने बित्तिकै, आह्वान गर्ने बित्तिकै ग्रस्त वस्त्रहरू लोप भएर प्रवजित वस्त्र चीवरधारी भएर उत्पन्न हुने, ए दारी झुङ्गाहरू सब तपाईँको चाहिँ विलीन भएर जाने यही भिक्षु मात्र हुने बित्तिकै। ती यही भिक्षुहरू भनेको चाहिँ त्यही जन्ममा अरहन्त नै हुन्छन्, दुःखबाट मुक्त भएरै जान्छन्, फेरि जन्म लिनु परेन, जन्मै छैन के मर्नै परेन नि अब। त्यसैले भगवान बुद्धको धर्मलाई अमृत धर्म भनेर भनिएको त्यत्तिकै होइन नि। भगवान बुद्धको धर्ममा मात्रै यस्तो हो मार्ग छ, शिक्षा छ, ज्ञान छ, जहाँ जन्म र मरणबाट सदाको लागि मुक्त हुन्छ। अब यो जन्म र मरणमा परिरहन्जेल दुःख त आइहाल्छ, दुःख नहुने भन्ने त कुनै चान्सै हुँदैन, किन यो संसार त अनित्य छ। यो अनित्य संसारमा यो विश्व ब्रह्माण्ड यो चाहिँ सारा अनित्य नै अनित्य हो क्या। हामीले यो विश्व मात्रै अनित्य हो कि क्या हो? यो विश्व ब्रह्माण्ड छ नि तपाईँको चाहिँ, या सारा यो आकाशमा जे जति छन् अनन्त भन्छ, अब कति छ कति छ, अब त्यो कति ठुलो भनेर त्यो हिसाब किताब गरेर साध्य छैन तपाईँको, हैन? अब त्यो हिसाबले चाहिँ साराका सारा संसार चाहिँ अनित्य। यो संसारमा तपाईँको चाहिँ जन्म र मृत्युको भवचक्र हुन्जेल दुःखमा त परिहाल्छ। सारा दुःखबाट मुक्त हुने हो भने यो जन्म मरणको भवचक्रबाट मुक्त हुनुपर्छ र त्यो जन्म र मरणबाट मुक्त हुने मार्ग, शिक्षा, ज्ञान भनेको भगवान बुद्धले मात्र दिनुहुन्छ, भगवान बुद्धले मात्र दिनुहुन्छ, हैन? अब ती प्रवजित भइसकेपछि यही भिक्षु भएर प्रवजित भएका भएर त्यही जन्ममा उनीहरू दुःखबाट मुक्त भएर जान्छ। जन्म र मरणको सिलसिला टुङ्ग्याउँछ, दुःखबाट पनि मुक्त भइन्छ। त्यस्तो छ यही भिक्षुहरू। त ती 30 जना भिक्षुहरू भगवान बुद्धसँग कर्मस्थान लिएर ध्यान भावना साधना गर्ने विधि लिएर भन्नु पर्ला, पावामा तपाईँको वर्षावास देखि लिएर ध्यान भावना गर्नेदेखि लिएर हैन अभ्यास गर्ने कार्यहरूमा लीन भए। उनीहरू पावेयक भिक्षुहरू भनिन्छ, पावामा बस्ने भएको हुनाले चाहिँ। अनि ती 30 जना भिक्षुहरूले भगवान बुद्धको गुणानुस्मरण गरेर एकचोटि भगवान बुद्धलाई भेट्न जानु पर्यो भनेर उनीहरू श्रावस्ती नगरमा जानुभएको थियो। जाँदा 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 पहिला त हिँडेर जानु पर्थ्यो होइन, पावाबाट हिँडेर आयो। आउँदै गर्दाखेरि बिच बाटोमा पुगेपछि यानि कि साकेत नगरमा पुगेपछि वर्षावासको समय आयो, वर्षावासको समय भयो। त्यहाँबाट पनि अझै 6 योजन टाढा पर्छ अरे श्रावस्ती नगर साकेतबाट। त्यसपछि उहाँहरू वर्षावासको दिन आइसकेपछि त त्यहाँबाट फेरि हिँड्नु भएन, भिक्षुहरू त वर्षावास बस्नु पर्यो। उनीहरू साकेतमै वर्षावास बसे। उनीहरूलाई मनमा खल्लो लाग्यो, भगवान बुद्धसँगै वर्षावास बस्छु भनेर आएकाहरू बिच बाटोमै वर्षावास, साकेतमै वर्षावास बस्नु पर्यो। उनीहरूले भगवान बुद्धको गुणानुस्मरण गरेर जेनतेन गरेर 3 महिना वर्षावास पनि बिताए, पवारणा पनि गरे साकेत नगरमै। त्यहाँबाट फेरि 6 योजन हिँडेर जानुपर्छ श्रावस्ती नगर। त्यहाँबाट हिँडेर गए। अब चाहिँ वर्षावास पवारणा पनि सकियो, भगवान बुद्धलाई दर्शन गर्नु पर्यो भनेर ती तिंशभद्र वर्गीय भिक्षुहरू त्यहाँबाट पनि हिँड्दै गर्दाखेरि भारी वर्षा भएको रहेछ।
अनि भारी वर्षा भएको कारणले गर्दाखेरि उनीहरूको चिवर निथ्रुक्क भिजेको रहेछ र ती तिंशभद्रवर्गीय भिक्षुहरू धुतङ्गधारी भिक्षुहरू ती चिवर मात्रै धारण गर्ने, फेर्नको निमित्त अर्को चिवरै छैन उनीहरूसँग। ए भिजेकै चिवर लगाएर हैन श्रावस्तीमा भगवान बुद्धलाई भेट्न गएछ। भगवान बुद्ध त महाकरुणावान, ल हेर भिक्षुहरू त पुरै भिजिने गरे। अब तपाईको त्यो ती चिवर धारण गर्ने पहिला त चिवर टुक्रा टुक्राहरू सिएर तपाईको लाउनु पर्छ हैन, धेरै गह्रौँको पो हुन्छ त, अहिलेको जस्तो कहाँ हल्का हुन्छ र। फेरि सङ्गाती पनि छ, पहिला त जहाँ जहाँ गयो त्यहाँ त्यहाँ ती चिवर लिएर जानुपर्छ नि त, सङ्गाती लिएर जानुपर्छ नि त। पछि नियमहरू बने, कठिन चिवर दान गर्नेहरू त्यसरी चाहिँ बिना ती चिवर नबोकेको पनि जान मिल्ने नियमहरू पनि पछि कठिन चिवर दानबाट प्राप्त भएकाहरूलाई त्यस्तो सुविधा मिल्यो। त्यो नियम अर्कै छ। त भगवान बुद्धले ती तिंशभद्रवर्गीय भिक्षुहरूलाई सोधे, सबै हालचाल ठिक छ हैन? हैन सोध्नु हुँदाखेरि ती भिक्षुहरूले जवाफ दिनुभयो, भगवान शास्ता सबै ठिक छ, तपाईलाई भेट्छु दर्शन गर्छु भनेर हामी यसरी आएका थियौँ, बीच बाटोमा वर्षावास समय भयो, साकेतमै हामी वर्षावास बसे, अब फेरि तपाईलाई भेट्छु भनेर आउँदै गर्दाखेरि भारी वर्षा भयो, त्यसको कारणले गर्दाखेरि चिवर भिज्यो, भिजेको चिवर लगाउँदाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ भगवान शास्ता, त्यति मात्रै हो, अरू त सबै ठिक छ। त्यसरी भनिसकेपछि भगवान बुद्धले सोच्नुभयो, हो हो यो भिक्षुहरूलाई त यसरी ती चिवर मात्रै धारण गर्दाखेरि गाह्रो हुँदो रहेछ हैन। अब प्रकृतिलाई कसले रोक्न सक्छ हैन, त्यो प्रकृतिको नियमलाई त स्वीकार्नु पर्यो। अब यो भिज्दाखेरि त गाह्रो हुने भएको हुनाले भगवान बुद्धले करुणा चित्त राखेर के प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, जब भिक्षुहरूले धर्म विनयपूर्वक एउटै स्थानमा 3 महिनासम्म वर्षावास सम्पन्न गर्छ भने त्यो विहार, त्यो वर्षावास सम्पन्न भएको स्थानमा अर्को 1 महिनासम्म कठिन मासको रूपमा कठिन चीवर दान गर्न र दान लिन मिल्दछ भनेर उहाँले कठिन चीवर दान लिने र दिने हैन नियम प्रज्ञप्त गरिदिनु भयो। जुन ठाउँमा वर्षावास सम्पन्न हुन्छ त्यस स्थानमा कठिन चीवर दान गर्न मिल्छ, कठिन चीवर दान गर्न लिन मिल्छ, दिन मिल्छ भनेर भगवान शास्ताले नियम बनाउनु भयो। यो कठिन वर्षावास सम्पन्न भएको स्थानमा कठिन चीवर दान गर्ने, दान लिने यो बुद्ध परम्परा हो। हरेक बुद्धहरूले यो नियम प्रज्ञप्त गर्नुहुन्छ। त्यसरी नै आज पनि म यो नियम प्रज्ञप्त गरिरहेको छु कि 3 महिनासम्म धर्म विनयपूर्वक जहाँ वर्षावास सम्पन्न हुन्छ त्यो स्थानमा श्रद्धा आस्था राखेर दाताहरूले कठिन चीवर दान गर्न मिल्दछ र त्यो कठिन चीवर सङ्घले ग्रहण गरेर आवश्यक परेको भिक्षुलाई हस्तान्तरण गर्न मिल्छ भनेर भगवान बुद्धले चाहिँ कठिन चीवर दान गर्ने नियम विनय प्रज्ञप्त गर्नुभयो। त्यहाँबाट बल्ल सुरु सुरुमा त भगवान बुद्धको काल सुरु सुरुमा त सबै कठिन चीवर नै दान लिने भन्ने थिएन। उहाँले नियम प्रज्ञप्त नगरेसम्म त कसरी त्यो लिन मिल्यो र हैन। पछि तिंशभद्र वर्गीय भिक्षुहरूको कारणले गर्दाखेरि भिक्षुहरूको जीवनलाई शासनिक कार्यको लागि सहज सुलभ गर्नको निमित्त कठिन चीवर दान प्रज्ञप्त गर्नुभएको, भिक्षुहरू र उपासक उपासिकाहरूको बीचमा एउटा दरिलो सम्बन्ध कायम राखिराखोस् भनेर कठिन चीवर दान गर्ने प्रज्ञप्त गर्नुभएको र यो बुद्ध शासनलाई अझै चिरस्थायी गर्नको निमित्त भगवान बुद्धले कठिन चीवर दानको प्रज्ञप्त गर्नुभएको र महाकुशल पुण्य सम्पादन गराएर महान पुण्य आर्जित गर्ने अवसर प्रदान गर्नको निमित्त पनि भगवान बुद्धले कठिन चीवर दान प्रज्ञप्त गर्नुभएको। यसरी भगवान बुद्धले कठिन चीवर दान गर्ने र गराउने हैन, गराउने होइन, गर्ने र चीवर दान लिने, दिने र लिने जुन चाहिँ नियम छ प्रज्ञप्त गरेपछि बुद्धकालीन समयकालदेखि नै अनि यो कठिन चीवर दान गर्ने परम्परा चलिआएको हो। आजसम्म पनि भगवान बुद्धको शिक्षालाई अक्षरश पालन गर्ने यो थेरवाद बुद्ध शासनमा कठिन चीवर दानको जुन परम्परा छ, शासनिक अभिवृद्धि कार्य गर्ने यो कुशल मङ्गल कर्म छ, यसलाई चाहिँ अहिले थेरवाद बुद्ध शासनमा निरन्तर चलिआएको छ। यसले गर्दाखेरि बुद्ध शासन चिरस्थायी हुने, उपासक उपासिका र भिक्षुहरूको बीचमा एउटा प्रगाढ सम्बन्ध कायम हुने हैन, र बुद्ध शासनमा प्रवजित भएका श्रमण भिक्षुहरूको जीवनलाई थप सहज बनाउनको निमित्त ठुलै टेवा दिने यो महान पुण्यको प्रज्ञप्त भगवान बुद्धले बुद्धकालीन समयकालमा नै भएको हो। यो शाक्यमुनि बुद्धको पालामा भएको हो भने यो चीवर दान, कठिन चीवर दान गर्ने यो जुन परम्परा छ, यो त 2500-2600 वर्ष भइसक्यो। यही बुद्धको मात्रै कुरा गर्ने हो भने त्योभन्दा पहिला पहिलाको बुद्धहरूले पनि यसरी नै कठिन चीवर दान गर्ने नियम विनियमहरूलाई प्रज्ञप्त गर्नुहुन्छ भनेपछि त्यति बेला पनि कठिन चीवर दान गर्ने परम्परा छ भनेपछि कति पुरानो हो त। त्यसैले भगवान बुद्धको धर्म भनेको यो संसारको सबभन्दा तपाईँको सनातन धर्म भनेकै भगवान बुद्धको धर्म हो कि पहिलादेखि चलिआएको सत्य धर्म, सद्धर्म भनेकै भगवान बुद्धको धर्म हैन। यसरी बुद्ध शासनमा कठिन चीवर दान गर्ने नियम नीतिहरू प्रज्ञप्त भइसकेपछि अनि पछि चाहिँ महान कुशल पुण्य सम्पादन गर्नको निमित्त श्रद्धालु दाताहरूले आकाशबाट वर्षा भए जस्तो कठिन चीवर दान गर्ने श्रद्धा वर्षा गराएर हरेक वर्ष कठिन मास एक महिनामा सङ्घलाई आह्वान गरेर कठिन चीवर दान गरी महापुण्य सम्पादन गर्दै आइरहेको छ। यसरी कठिन चीवर दान गर्ने परम्परा चलिआएको हो। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै कठिन चीवर दान परम्परा कथा देशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं। र आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईहरूका सबै ज्ञाति बन्धुहरू, बितेर जानुभएका ज्ञाति बन्धुहरू सबैमा र प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशना श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू र अप्रत्यक्ष रूपमा देशना श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा पनि मङ्गल मैत्री कामना गर्दै पुण्यानुमोदन चाहन्छु। र हाम्रो सिद्धि मङ्गल बुद्ध विहारमा पनि महान कठिन चीवर दान हुन गइरहेको छ कार्तिक 18 गते। कार्तिक 18 गते यो वर्षको अन्तिम कठिन चीवर दान श्री सिद्धि मङ्गल बुद्ध विहारमा हुने भएको छ। कार्तिक 18 गते मङ्गलबार। लेखेर राख्नु सबैलाई, फेसबुक मार्फत सबैलाई निमन्त्रणा, मैत्रीपूर्ण निमन्त्रणा सहभागिता जनाएर महान कुशल पुण्यमा सहभागिता जनाएर महान पुण्य सम्पादन गर्नुहोला भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।